पत्रकार मित्रहरू, धेरै खुसी लागेको छ कि सम्माननीय प्रधानमन्त्रीजीको विशेष निर्देशन अन्तर्गत रहेर र सरसफाई विज्ञज्यूको विशेष पहल कदमीमा हाम्रा प्रशिक्षक साथीहरूले यो प्रशिक्षण कार्यक्रम सञ्चालन गर्नुभयो र हाम्रो गृह मन्त्रालयले जसरी अग्रसरता लिएर आफ्नो यस प्रकारको स्टाफहरूलाई तालिम दिने आयोजना गर्यो, म सबैलाई हृदयदेखि नै विशेष धन्यवाद दिन चाहन्छु। अब अहिलेको हाम्रो सरसफाई विज्ञ साथीले भन्नुभए अनुसार र तपाईँहरू आफैले पनि दुईजना प्रतिनिधिमूलक साथीहरूले अभिव्यक्त गर्नुभए अनुसार तपाईँहरूले यस तालिमबाट धेरै लाभ लिनुभएको छ भन्ने मलाई विश्वास भएको छ र त्यो तपाईँहरूले जति तालिम लिनुभएको छ त्यसको लाभ तपाईँहरूलाई पनि हुन्छ, तपाईँहरूको घर व्यवहारमा पनि हुन्छ र हाम्रो अफिसले पनि त्यसबाट लाभ लिन पाउनेछ। त्यो पनि धेरै खुसीको कुरा हो। र मैले अहिले धेरै कुरा भन्नु छैन कि मैले यो मन्त्रालयको पदभार ग्रहण गरेदेखि नै सुरुकै दिनदेखि भनेको कुरा के हो भने हामी सबैको पदहरू छन्, आफआफ्ना जिम्मेवारी छन्। त्यो पद भनेको चाहिँ जिम्मेवारी मात्रै हो, अरू सबै हाम्रा सम्बन्धहरू मान्यतामा आधारित, मानवीयतामा आधारित, समानतामा आधारित हुन्छन्। तपाईँहरू सबै, हामी सबै मन्त्रीदेखि सचिवदेखि सबैको साथीहरू नै हो। हाम्रा जिम्मेवारीहरू मन्त्रीको एउटा होला, सचिवको एउटा होला, होइन, सहसचिवज्यूहरूको एउटा होला, महानिर्देशकज्यूहरूको अर्को होला। त्यसै तपाईँहरूको पनि जिम्मेवारी छ। जिम्मेवारी ठुलो वा सानो हुँदैन। यद्यपि जिम्मेवारी कार्य सम्पादनको सन्दर्भमा केही हाइरार्की हुन्छ, त्यसलाई त हामीले पालना गर्नुपर्ने हुन्छ, तर कुनै पनि जिम्मेवारी सानो हुँदैन, कुनै पनि काम सानो हुँदैन। हरेक कामको आफ्नै महत्त्व छ र यो काम चाहिँ हामीले सामूहिक रूपमा गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरूले हिंसा ग्रन्थि, मैले सानो काम गरिराखेको छु भनेर आफ्नो शिर झुकाउनु पर्ने आवश्यकता छैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ तपाईँहरू जिम्मेवारी चाहिँ आफ्नो सबैले पुरा गर्नुपर्छ, तपाईँहरूले पनि गर्नुपर्छ, तर तपाईँहरू सबैसँग हाम्रो मन्त्रालय परिवारले समानतामा आधारित सम्बन्ध राख्नेछ र तपाईँहरूले पनि आफ्नो जिम्मेवारी निर्वाह गर्दा आज जो तालिमबाट ज्ञान हासिल गर्नुभएको छ, सिप हासिल गर्नुभएको छ, त्यसलाई पुरै सदुपयोग गर्न तपाईँहरूले चाहिँ आफूलाई पनि इच्छुक बनाउने, त्यसमा समर्पित हुने काम चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको निम्ति म तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। आगामी दिनमा पनि विशेषतः यो श्रमिक केन्द्रित साथीहरू जो सेवामा हुनुहुन्छ उहाँहरूलाई कसरी उहाँहरूको चाहिँ क्यारियर वृद्धि गर्ने वा उहाँहरूलाई मनोबल उठाउने कामदेखि लिएर अब अरू विषयहरूमा पनि हाम्रो ध्यान जाने नै छ। तपाईँहरूले पनि आफ्नो यो मन्त्रालयको काममा जे जिम्मेवारी दिएको छ त्यसलाई पुरै निष्ठा साथ सम्पन्न गर्नुपर्ने हुन्छ। मलाई एउटा कुरो चाहिँ अलिक खड्क्यो, त्यो के हो भने कति समयको थियो एक दिनको यो समय तालिम? 2 घन्टा थियो। 2 घन्टा त सकिन्थेन, अलिकति थोरै समय भए मैले पनि तालिम लिन पाए नि हुन्थ्यो जस्तो लागेको थियो मलाई चाहिँ, किनभने हामी सबैलाई चाहिने कुरा हो यो चाहिँ। हामी मन्त्री भयौँ, प्रधानमन्त्री भयो, त्यस कारण यो चिज चाहिँदैन भन्ने होइन नि, हामीले पनि गर्नुपर्छ। आफूले सके जति आफैले गर्छ। तपाईँहरूको चाहिँ यो ड्युटी नै भयो, तर हाम्रो पनि आफैले केही न केही काम त गर्नुपर्छ। मैले सबै ठाउँहरूमा भन्ने गरेको कुरा के छ भने 5वटा कुरामा सबैलाई मैले टिप्स दिने गरेको छु। एउटा जीवनभर सिक्नु, एउटा औपचारिक पढाइ हुन्छ, डिग्री लिने पढाइ, त्यो जति सकिन्छ त्यति गर्नु, र अर्को चाहिँ सिक्ने कुरा चाहिँ जीवनभर आफूले सिक्न आफूलाई तयार हुनु, चाहे त्यो अध्ययन होस् वा अरू ढङ्गबाट सिक्ने होस्, सिक्ने कुरामा कहिल्यै विराम नलगाउनु। दोस्रो, शारीरिक श्रम गर्नु। हरेकले धेर थोर शारीरिक श्रम गर्नुपर्ने हुन्छ। हाम्रो आजकाल अलि आधुनिक भन्नेका, सम्पन्न भन्नेका परिवारहरूमा बच्चाहरूलाई चाहिँ केही पनि शारीरिक गर्न नलगाएपछि ठुलो मान्छे भइन्छ भन्ने गलत चिन्तन छ। त्यसले धेरै दुःख पाउँछ।
केही न केही शारीरिक श्रम सिकाउनुपर्छ हामीले, चाहे त्यो आफ्नो कोठा सफा गर्न होस्, चाहे बाथरुम सफा गर्न होस्, वा आफूले खाएको भाँडा सफा गर्न होस्, पकाएको भाँडा सफा गर्न होस्, बगैँचा सफामा काम गर्न होस्, होइन, अथवा किन्डर गार्डन आफ्नो तरकारी बारीमा काम गर्न होस्, केही न केही आफूले चाहिँ आफ्नो लुगाहरू धुन होस्, केही न केही चाहिँ हामीले शारीरिक श्रम गर्नुपर्ने हुन्छ जीवनमा सबले। तेस्रो कुरा मैले भन्ने गरेको, अब हामी यहाँ मन्त्रालयमा त्यो शिविरको आयोजना पनि गर्दैछौँ। हरेकले धेरै थोरै समय पनि ध्यान गर्नुपर्छ सबले। यो ठुलोलाई बढी लाभ हुने सानोलाई लाभ नहुने कुरा होइन, सानोले गरे हुने वा ठुलोले चाहिँ गर्न नपर्ने कुरा होइन। सबै मान्छेले ध्यान जति गर्यो त्यति ऊ तनावरहित हुन्छ, उसलाई त्यति धेरै विश्रामको अनुभूति हुन्छ, त्यति धेरै काममा एकाग्रता हुन्छ, त्यति धेरै चिन्तामुक्त हुन उसलाई मद्दत हुन्छ र अनि सुखद जीवन बिताउन उसलाई सहज हुन्छ। नत्र भए एकदम सम्पन्नै भए पनि डिप्रेसनको शिकार हुने हो, कुनै कुनै अप्ठ्यारोबाट गुजिराखेकै हुन्छ। त्यही कारण सबैले ध्यान गर्ने मैले भन्ने तेस्रो कुरा। चौथो कुरा, केही न केही आफू बाहेक, आफ्नो ड्युटी बाहेक समाजसेवा गर्नु, जति सकिन्छ त्यति गर्नु, होइन। र चौथो अन्तिम कुरा, सकभर आफूलाई नराम्रो काममा नलगाउनु, भ्रष्टाचार नगर्नु, घुस नखानु, अनियमितता नगर्नु, अरूलाई शोषण नगर्नु, उत्पीडन नगर्नु। यति चाहिँ सबैले मनन गर्नु उपयुक्त हुन्छ। यस अन्तर्गत एउटा मेरो चाहिँ यो शारीरिक श्रम के अरे पनि पर्यो, सरसफाइ पनि एउटा त्यो हो। कम्तीमा तपाईँहरूले अहिले चाहिँ सिक्नुभयो, थोरै भने पनि सिक्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेको छ, पाइएन। अब तपाईँहरूले चाहिँ यसलाई पुरै सदुपयोग गर्नुहोला र तपाईँहरू सबैलाई आफ्नो काम सफलतापूर्वक सम्पन्न गर्न, यो तालिमको सदुपयोग गर्न शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।